नमस्कार, आजको यो विशेष श्रृङ्खलामा स्वागत छ। म विनोद परियार। हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर बहस छलफल गर्दै आइराखेका छौँ। आजको यो नयाँ अङ्कमा आज अतिथि हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप ज्ञवाली। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा र पछिल्ला घटनाक्रमहरूको सन्दर्भमा उहाँको पछिल्लो टिप्पणीलाई आज हामी जोड्नेछौँ। प्रदीप ज्ञवालीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद विनोदजी।
अहिले यहाँ चाहिँ गुल्मी आफ्नो निर्वाचन क्षेत्र पनि भ्रमण गर्नुभयो, खास के थियो, के को सिलसिलामा तपाईँ जिल्ला आउनुभएको थियो?
म केन्द्रीय पार्टी स्कुल विभागको पनि प्रमुख छु र अहिले हामी देशव्यापी रूपमै पार्टी पङ्क्तिको वैचारिक चेतना माथि उठाउनको लागि स्कुलिङका कामहरूलाई एकदम सघन र योजनाबद्ध ढङ्गले अगाडि बढाइरहेका छौँ। त्यसै सिलसिलामा गुल्मी जिल्ला कमिटीको बैठक, भर्खरै निर्वाचित पालिका कमिटीका पदाधिकारीहरूको प्रशिक्षण र अरू केही सार्वजनिक कार्यक्रमहरू थिए, केही खेलकुदका कार्यक्रमहरू, केही साथीहरूले भर्खर सुरु गर्नुभएका उद्यम, खास गरेर गुल्मीको उखु, गुल्मीको गुँड, गुल्मीको खुदो एउटा पहिचान जस्तो पनि चिज हो, त्यसको प्रशोधनको केही नयाँ आइटमहरू साथीहरूले सुरु गर्नुभएको थियो। त्यसको अवलोकन, त्यसका निम्ति उहाँहरूलाई प्रोत्साहन, यिनै केही कार्यक्रमहरू छ।
भनेपछि निर्वाचन क्षेत्रका मतदातासँग भेटघाट, यिनै कामले आउनुभयो।
हजुर, अवश्य। हजुर,
अब तपाईँ गुल्मीबाट फर्किँदै गर्दा बुटवलमा हामी आज यो संयोगले तपाईँलाई यो संवाद गर्ने अवसर प्राप्त गऱ्यौँ। तपाईँ पूर्व मन्त्री पनि, पूर्व राष्ट्रमन्त्री पनि भएको हुनाले अहिले अलि बढी चाहिँ चर्चामा अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरे लगतै अमेरिकाले दिने जति पनि अनुदान हो त्यो रोकिने भयो भन्ने विषयले नेपालको खास गरेर शिक्षा र स्वास्थ्यमा चाहिँ कृषि लगायतको करिब 95 अर्बको चाहिँ यो लगानी नआउने भयो, रोकिने भयो भन्ने एक खालको चिन्ता छ। अब यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? किन अमेरिकाले यस्तो खालको निर्णय गर्दैछ, त्यसले नेपालमा के प्रभाव पार्ला?
अहिलेको निम्ति 90 दिनका लागि सहयोग स्थगनको कुरा गरेको छ अमेरिकाले। सम्भवतः उहाँहरू त्यसको पुनरावलोकन गर्नुहुन्छ होला। राष्ट्रपति ट्रम्प र उहाँले नेतृत्व गरेको रिपब्लिकन पार्टीका केही घोषित पोलिसीहरू छन्, जस्तो उहाँहरू कट्टर क्याथोलिक भएको नाताले गर्भपतनको विरोधमा त्यो पार्टी छ। ट्रम्प स्वाभाविक रूपले त्यसमा हुनुभयो। जलवायु परिवर्तनको मुद्दालाई उहाँहरूले एक किसिमले अस्वीकार गरेको स्थिति हो। अघिल्लो कार्यकालमा पनि उहाँ चाहिँ पेरिस क्लाइमेट एग्रिमेन्टबाट ब्याक हुनुभएको हो। अहिले पनि पहिलो निर्णय नै WHO र पेरिस एग्रिमेन्टबाट बाहिर भएको अवस्था छ। यी कुराहरूले गर्दा खास खास सेक्टरमा सहायताहरू पुनरावलोकन हुने स्थिति देख्छु मैले। त्यसमध्ये
भनेको त्यो 90 दिन अगावै पुनरावलोकन हुन्छ अथवा 90 दिन पछाडि?
सम्भवतः 90 दिनपछि पनि ती कुराहरूले निरन्तरता पाउने छैनन्। खास गरेर गर्भपतनसँग जोडिएका सुरक्षित मातृत्वका विषयहरू, जलवायु परिवर्तनसँग जोडिएका विषयहरू र WHO मार्फत आउने, अब त्यो अमेरिकाले सिधै दिने त होइन, तर अब WHOलाई सहयोग गर्नेमा सबभन्दा ठुलो दाता हो अमेरिका, त्यसमार्फत पाउने कतिपय सहयोगहरू कटौती हुने देख्छु मैले। तर शिक्षा, स्वास्थ्यको त्यो कम्पोनेन्ट बाहेक अन्य कुराहरूमा चाहिँ कटौती होला जस्तो मलाई लाग्दैन। 90 दिनपछि त्यसको कार्यान्वयनको प्रभावकारिता मूल्याङ्कन गरेर अब कतिपय सहायताहरू निरन्तर जारी रहन्छन् केही केही सेक्टरमा।
जस्तो यी सहायताहरू रोकिए भने नेपालको साँच्चीकै स्वास्थ्य, शिक्षा लगायतका जति पनि क्षेत्र छ त्यो प्रभावित हुने हो। अमेरिकाको सहयोग बिना हामी चल्नै नसक्ने स्थितिमा हुन्छौँ।
होइन, त्यस्तो त लाग्दैन, किनभने युएसआइडीले वर्षको करिब 15-16 अरब रुपियाँ जति खर्च गर्छ। त्यसमध्ये अन बजेट हुन्छ नि, जुन नेपालको बजेट प्रणालीमा समावेश हुने भनेको चाहिँ 6-7 अरब जति होला। अरू उहाँहरूले आफ्नै ढङ्गले खर्च गर्नुहुन्छ। त्यो कुन कुन क्षेत्रमा खर्च हुन्छ नेपाल सरकारलाई त्यो धेरै जानकारी पनि हुँदैन। हामीले पटक पटक युएसएआइडी मात्रै होइन, जति पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन् उहाँहरूको सबै बजेट चाहिँ उहाँहरूले खर्च गर्ने सबै सहायता हाम्रो बजेटरी सिस्टममा आउनुपर्छ भनेर लामो समयदेखि प्रयत्न गरिरहेछौँ। अहिले अब केही प्रगति भएको छ, तर कति चिजहरू अहिले पनि अफ बजेट खर्च हुन्छ। त्यो अफ बजेटको कुरा बेग्लै भयो। अन बजेट आउने 6-7 अरब रुपियाँ त्यसले शिक्षा र स्वास्थ्यमा ठुलै परिवर्तन हुन्छ अथवा त्यसले चाहिँ एकदमै फरक पार्छ भन्ने मलाई लाग्दैन। दुईवटा हिसाबले हेरौँ। एक, कतिपय सहायताहरू कन्टिन्यू हुन्छन्, मैले जहाँसम्म बुझेको छु।
केही केही कुरामा कटौती भयो भने पनि त्यसले साह्रै ठुलो उथलपुथल नै हुन्छ अथवा नेपालले त्यस सेक्टरलाई चलाउनै सक्दैन भन्ने होइन।
तर अहिले चाहिँ मिडियामा हेर्दा जताततै अलि विज्ञहरूको कुरा सुन्दाखेरिमा पनि यसले चाहिँ ठुलै प्रभाव पार्छ, असर पार्छ भन्ने खालको विश्लेषण आइरहेछ नि।
छैन, जस्तो होइन, त्यो सही होइन, त्यो विश्लेषण सही होइन। किनभने हाम्रो वार्षिक बजेटमा मलाई लाग्छ करिब 25 देखि 30 अरब रुपियाँ चाहिँ हामीले समग्र वैदेशिक सहायता पाउँछौँ, ऋणको कम्पोनेन्ट छोडेर। त्यसभित्र युएसआइडीले गर्ने सहयोग पनि पर्छ। भनेपछि मानिलिनुहोस् 30 अरब टोटल हाम्रो वैदेशिक सहायता छ भनेदेखि चाहिँ युएसआइडीको 7-8 अरब काटियो नै भने पनि 20-22 अरब त अरू विभिन्न सेक्टरबाट आउँछ नै।
भनेको यसरी रुनुपर्ने स्थिति होइन,
त्यस्तो छैन, त्यो त एक खालको हाम्रो त हीनताबोध जस्तो पनि हो, वैदेशिक सहायता बिना चल्नै सकिँदैन भनेर। त्यसै पनि विगत 10, 12, 15 वर्ष यतापट्टि वैदेशिक सहायता कटौती हुँदै गइरहेको छ। हामीले अब आफूलाई वैदेशिक सहायतामाथि भन्दा पनि आफ्नो क्यापासिटीमाथि निर्भर बनाउँदै जानुपर्छ। आवश्यक पर्दा सहुलियतपूर्ण ऋण पनि लिन तयार हुनुपर्छ, वैदेशिक लगानीहरू भित्राउनुपर्छ। सधैँभरि विदेशी सहायता या अनुदानको मात्रै अपेक्षा गरेर कुनै पनि देश विकास हुँदैन। तत्काल मानिलिउँ एकछिन ती सबै कुराहरू खारेज भयो भनेदेखि एकछिन हामीलाई थोरै थोरै अप्ठ्यारो पर्ला, तर रिकभर गर्न सकिन्छ, रिकभर गर्नु पनि पर्छ हामीले।
भनेको आत्तिनुपर्ने स्थिति होइन।
म त्यस्तो लाग्दैन।
जस्तो सरकारलाई प्रत्यक्ष जाने त होला, त्यो बाहेक पनि एनजिओ आइएनजिओहरू मार्फत पनि जति पैसा भित्रिएको छ नि त्यसले पनि अर्थ राख्छ भन्ने हिसाबले टिप्पणी भइरहेछ।
अब त्यसको दुईटा पाटो छ। केही एनजिओहरू छन् जसले असाध्यै राम्रो पनि काम गरिरहेछन्। नेपाल सरकारको पोलिसी अनुसार नेपाल सरकारका प्राथमिकताका क्षेत्रहरूमा त्यो पनि सिधै जनतासँग, जनताको हातमा पैसा पुग्ने गरी कतिपय पूर्वाधारका क्षेत्रमा, कतिपय खानेपानी, कतिपय अरू विभिन्न पुनर्निर्माणका सेक्टरहरूमा काम गरिरहेको ती एनजिओहरूको भूमिका राम्रो छ। तर कतिपय एनजिओहरूको यो चेतना अभिवृद्धिका नाममा, के नाममा के नाममा रिसोर्सहरूको पनि एकदमै दुरुपयोग म देख्छु। र दोस्रो चाहिँ कतिपय नेपालका संवेदनशीलताहरू, नेपालको जातीय संवेदनशीलताहरू छन्, धार्मिक संवेदनशीलताहरू छन्। हामी बहुलवादी समाजमा छौँ, त्यो बहुलतालाई हामीले कुनै बोझ मान्ने होइन, बहुलतालाई अझ सुदृढ गर्दै जाने हो। त्यो बहुलता र विविधता जस्ता कतिपय संवेदनशील सेक्टरमा पनि कतिपय संस्थाहरूको रुचि छ, कतिपयको धर्म परिवर्तनमा रुचि छ, जुन नेपालको संविधानले निषेध गरेको छ होइन। त्यसो हुँदा कतिपय एनजिओहरूलाई अप्ठ्यारो पर्ला, तर जसले राम्रो काम गर्न खोजिरहेछन् एनजिओहरूलाई त्यति ठुलो असर नपर्ला। अहिले हामी यति मात्रै बुझौँ कि यो 90 दिनको स्थगन हो, यो रिभ्यू हुन्छ र रिभ्यू हुँदा कतिपय कार्यक्रमहरू कन्टिन्यू हुन्छन्, के के कार्यक्रमहरू कटौती होलान्।
ट्रम्पले किन यस्तो खालको नीति लिँदैछन् होला त?
अब लामो समयदेखि ट्रम्पको एउटा घोषित मान्यता के छ भने पहिलो अमेरिकालाई नै महान, हाम्रो प्राथमिकता अमेरिका हो, अमेरिका फर्स्ट। दोस्रो उहाँको तर्क चाहिँ डेमोक्रेटिकहरूले शासन चलाउँदाखेरि चाहिँ अमेरिकाको छवि, अमेरिकाको चाहिँ भूमिका एकदम कमजोर भयो, अर्थतन्त्र शिथिल भयो, त्यसो भएर अमेरिकालाई फेरि महान बनाउनुपर्छ, उनको नारा नै थियो मेक अमेरिका ग्रेट अगेन, मागा भनेर। तेस्रो चाहिँ ट्रम्पको तर्क के छ भनेदेखि हामीले किन अन्तर्राष्ट्रिय रूपमा अनावश्यक बोझा बोक्ने, जस्तो नेटो र युरोपियन युनियनसँग चाहिँ उहाँको अलिअलि खटपट छ। युरोपको सुरक्षा त युरोपियन स्वयंले गर्नु पर्यो नि त, हामीले गएर गर्दैन हो। अर्थात् हरेक हिसाबले अमेरिका सेन्ट्रिक पोलिसी हुनुपर्छ र भन्ने चाहिँ त्यो देखिन्छ। अब त्यसमा अमेरिका जस्तो देशले अन्तर्राष्ट्रिय दायित्वबाट पन्छिन खोज्नु राम्रो चाहिँ होइन, तर साँच्चै नै यो अमेरिका विभिन्न ठाउँका युद्धहरूमा, द्वन्द्वहरूमा जोडिएको छ। त्यो द्वन्द्वबाट अमेरिका बिस्तारै पन्छिँदै जाने हो भनेदेखि विश्व शान्तिलाई त्यसले प्रकारान्तरले सहयोग पनि गर्छ। तर एउटा कुरा चाहिँ म समस्या के देख्छु भनेदेखि अहिले विश्व अर्थतन्त्र विशेष गरेर यति अन्तरसम्बन्धित छ, यति अन्तर आबद्धतामा छ। हाम्रो यो भनौँ न कुनै पनि वस्तुको निर्माण श्रृङ्खला, त्यसको मूल्य श्रृङ्खला, त्यसको आपूर्ति श्रृङ्खला यस्तो ग्लोबलाइज भएको छ कि एउटा देशले म मात्रै महान हुन्छु, मैले बाहिरका चाहिँ के पनि सामान ल्याउँदिनँ, बाहिरका सामानमाथि एकदमै जथाभावी मैले भन्सार लगाउँछु भन्यो भनेदेखि विश्वको आपूर्ति प्रणालीमा, विश्वको मूल्य श्रृङ्खलामा त्यसले ठुलो प्रभाव पार्ने देख्छु।
भनेको ट्रम्पको जुन लाइन हो त्यो चाहिँ ठिक ढङ्गले चलेको छैन,
यो विश्व व्यापारमा संरक्षणवादको जुन उसको चाहिँ नीति छ त्यसले त राम्रो गर्छ भन्ने मलाई लाग्दैन।
त्यसको विरुद्ध छ। जस्तो आप्रवासनको सन्दर्भमा पनि कतिपय अब अमेरिकामा भएका जुन गैर कानुनी बाटोबाट गएका छन् त्यस्ता नेपालीहरू पनि 50,000 भन्दा बढी पनि फिर्ता हुन सक्छन् भन्ने पनि विश्लेषण आइरहेछ। त्यो आप्रवासनमा पनि ट्रम्पको प्रवेशले वा उनको शासनले केही असर पार्छ?
यसले चाहिँ गैर कानुनी रूपमा बसोबास गरिरहेका या अवैध बाटोबाट गएकाहरू, ओभरस्टे बसेका, गैर कानुनी ढङ्गले बसिरहेका या गैर कानुनी बाटोबाट गएकाहरू प्रभावित हुन सक्छन्। नेपालीहरूको सङ्ख्या ठ्याक्कै कति हुन्छ म भन्न सक्दिनँ। एउटा अनुमानले 50,000 भनेको छ। अहिले करिब 4 लाख 4.5 लाख जति अमेरिकन नेपालीहरू अमेरिकामा छन् भन्ने अनुमान छ। त्यसमध्ये करिब 2.5 लाख जति रजिस्टर्ड देखिन्छन्, कति त्यो रजिस्ट्रेसनको प्रोसेसमा होलान्। अब बाँकी यसको अर्थ त कागज मिलेको छैन भन्ने बुझ्ने हो। त्यो कागज नमिलेकाहरूलाई कतिले त मुद्दा लड्लान्, के गर्लान् होइन, कतिपय चाहिँ फर्किनुपर्ने परिस्थिति आउन सक्छ। त्यो सङ्ख्या ठ्याक्कै कति हुन्छ म भन्न सक्दिनँ, तर यो कठोर आप्रवासन नीतिले चाहिँ नेपालीहरू पनि प्रभावित हुन्छन्।
भनेपछि यो अमेरिकाको जुन पछिल्लो चर्चामा भएको विषय छ, यो विषय भनेको चाहिँ अब 90 दिन पछाडि पुनर्मूल्याङ्कन पुनरावलोकन हुन्छ भन्ने तपाईँको विश्वास हो।
पुनरावलोकन हुन्छ। हजुर, हो।
अब नेपालको राजनीतितर्फै फर्क्यौँ, किन भन्दा नेपालमा विभिन्न खालका चर्चा परिचर्चाहरू 2-4 दिन हराए पनि फेरि आइ नै हाल्छ। अब अहिले चाहिँ खास गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको दुईटा ठुला दलहरूको सरकार छ। करिब 2/3 हाराहारीमा संसदमा त्यो खालको अवस्था छ। तर सरकारले 5वटा अध्यादेश ल्याएको छ। विपक्षीहरूले भनिरहेछन् सरकार अध्यादेश ल्याएर चलाउँदैछ, निरङ्कुश हुन खोज्यो, किन डराएको अहिलेको सरकार?
होइन, यो डराउनु पर्ने विषय नै होइन। पहिलो कुरा त अध्यादेश ल्याउनु एउटा संवैधानिक विषय नै हो। संविधानको धारा 114 ले नै संसद नचलेको बेलामा त्यस्तो खास विषयमा चाहिँ सरकारलाई अध्यादेश ल्याउने सुविधा दिएको छ। त्यो अध्यादेशबाटै देश चल्ने होइन, किनभने संसदको पहिलो बैठकमै अध्यादेश टेबल गर्नुपर्छ र 60 दिनभित्र त्यो अध्यादेश पारित गरेर प्रतिस्थापन कानुन ल्याउनुपर्छ। पार्लियामेन्टले नै गर्ने हो त्यसलाई। खालि म अहिले सकिन्थ्यो।
तर त्यो त पार्लियामेन्टमै लान सक्थ्यो होला नि, त्यति बलियो सरकार हो नि त।
म दुईवटा कुरा गर्छु। पहिलो कुरा, पार्लियामेन्ट बस्न टाइम लाग्दाखेरि सरकारले आवश्यक पर्दा ती कामहरू गर्न सक्छ। दोस्रो कुरा, यी कुनै पनि विषयहरू अहिले 6वटा अध्यादेशहरू आएका छन्, एउटा सहकारीसँग सम्बन्धित छ, अरू खास गरिकन चाहिँ सुशासनसँग र लगानीसँग सम्बन्धित छन्, एउटा भूमिसँग सम्बन्धित छ।
अरू चाहिँ सुशासन सार्वजनिक
यी विषयहरू चाहिँ विशुद्ध जनताको सेवा प्रवाहसँग सम्बद्ध छन्। जस्तो त्यहाँ एउटा मात्रै यहाँलाई बताउँ, 7 दिनसम्म फाइल चाहिँ अड्काएर 7 दिनसम्म पनि निर्णय नहुने कर्मचारीहरूलाई यसले कारबाहीको दायरामा ल्याउने भनेको छ। यसले त जनतालाई फाइदा हुने हो, सरकारलाई त यसबाट तत्काल केही फाइदा हुने छैन। सरकारको आयुसँग, सरकारको सुविधा या असुविधासँग चाहिँ अहिलेका कुनै पनि विधेयकहरू जोडिएका छैनन्, अध्यादेशहरू। त्यस कारणले अब हामीले किन अध्यादेशको बाटो लिनु पर्यो भन्दाखेरि हामी कहाँ ऐन कानुन बन्ने प्रक्रिया चाहिँ असाध्यै झन्झटिला छन्। हामी त्यसलाई पनि कसरी छोट्याउन सक्छौँ भनेर हेरिरहेका छौँ। तर तपाईँलाई थाहै छ, 2077 सालमा 76 सालमा हामीले पेश गरेको सङ्घीय निजामती ऐन आज 5 वर्ष हुँदाखेरिसम्म पनि हामीले पास गर्न सकिरहेका छैनौँ। त्यसका विभिन्न खालका जटिलताहरू छन्। अब विद्यालय शिक्षा विधेयक गत वर्षदेखि छ र त्यहाँ सयौँ संशोधनहरू छन्, अरू यस्तै खालका छन् र असाध्यै धेरै ढिलाइ हाम्रो विधायकी प्रक्रियामा चाहिँ असाध्यै ढिलाइ छ। अब जनतालाई त सुविधा चाहिएको हो नि त। जनताले कानुन बन्दैछ, कानुन बनेपछि सजिलो होला भनेर त पर्खिन त सक्दैनन्। आखिर सार्वभौम सत्ता त जनतामा छ।
भनेको जनतालाई छिटो डेलिभरी गर्नका निम्ति अध्यादेशबाट सरकार जानु ठिक हो त्यसो भए।
हजुर,
तर संसद किन चाहियो भन्ने प्रश्न उठ्ला नि त, किन भन्दा सरकारसँग त 2/3 छ नि, किन डराउनु पर्यो?
होइन होइन होइन, यस्तो छ, डराएकै विषय भएन, किनभने भोलि नै भनौँ पर्सिबाट संसदको हिउँदे अधिवेशन सुरु हुन्छ। पहिलो काम नै सरकारले विधेयक अध्यादेशहरू टेबल गर्ने काम गर्छ, त्यो विधायकी प्रक्रियामा छिर्छ। यो डराउने नडराउने, त्यहाँ सङ्ख्या पुग्ने नपुग्ने भन्ने प्रश्नसँगै होइन।
विपक्षीहरूले त डरायो, राष्ट्रिय सभामा लानुपर्छ, राष्ट्रिय सभामा माओवादी सहितको त्यहाँ चाहिँ बहुमत पुग्दैन भन्ने डरले नै सरकारले अध्यादेश ल्यायो भन्ने छ क्या।
होइन, बेकारको कुरा हो त्यो। हामी बहुमत राष्ट्रिय सभामा पनि पुर्याउँछौँ, प्रतिनिधि सभामा त कम्फर्टेबली नै पुर्याइहाल्छौँ। र यदि जनताको सेवाका यस्ता प्रश्नहरूमा अनि चाहिँ गणितीय हिसाबले कुनै दल विपक्षमा उभिन्छ भने त्यो नोक्सान उसैलाई नै हुने हो। त्यस कारणले त्यो प्रश्न होइन। हामीले चाहिँ छिटो जनताले सेवा प्रवाह पाउन सकुन्, लगानीको वातावरण राम्रो हुन सकोस्। अहिले यसरी हेर्नु न, देशमा यो अध्यादेशहरू आइसकेपछि अहिले निजी क्षेत्रले के भनेको छ? नेपाल उद्योग वाणिज्य महासङ्घले अथवा उद्योग परिसङ्घले या च्याम्बर अफ कमर्सले, साना र घरेलु उद्योग महासङ्घले कसरी हेरिरहेछन्? हामीलाई चाहिएको त लगानीको वातावरणको सबभन्दा पहिलो बेनिफिसियरी भनेको प्राइभेट सेक्टर हो, हैन? उनीहरूले लगानी गरे भने नै देशमा रोजगारी सृजना हुने होला, उनीहरूले सहज ढङ्गले काम गर्ने वातावरण पाए भने नै देशको विकास हुने होला। अहिले जसलाई चाहिएको छ उहाँहरूले एकदम हार्दिकतापूर्वक स्वागत गर्ने, भूमिहीनहरूले स्वागत गर्ने, किनभने वर्षौँदेखि कतिपय जमिनहरू कागजमा जङ्गल भनेर लेखिया छ। उदाहरणको निम्ति अब अहिले त त्यो समस्या हामीले समाधान गऱ्यौँ। अहिलेको यो बुटवलको 8 नम्बर वडाको कुरा गरौँ न, एक रूपन्देहीमै जस्तो दिपनगर शिवनगर एरिया, त्यो कागजमा त हिजो त त्यो त वन क्षेत्र देखिन्छ नि, के त्यहाँबाट सबै बस्ती हटाएर अब त्यसलाई वन कायम गर्न सम्भव छ त?
त्यस्तो समस्या त रूपन्देहीमै छ, त्यस्ता सैना मैना होला, देवदह होला।
त्यो त छैन। भनिसकेपछि यस्ता कतिपय सेक्टरहरूलाई चाहिँ हामीले भूमिहीनहरूको निम्ति दिनुपर्छ। यिनै कुराहरूको निम्ति गरेका छौँ। भूमिहीनहरू खुसी छन्, जसलाई चाहिएको ऊ खुसी छ। अब राजनीति गर्नुपर्ने विपक्षी दलहरू त एउटा धर्म हो, उहाँहरूले विरोध गर्नुहुन्छ, जे गरे पनि विरोध गर्ने उहाँहरूको धर्म हो।
अब सरकारले त व्यापारीहरूसँग साँठगाँठ गर्यो, निजी क्षेत्रसँग मूल्य बढायो सिमेन्टको भनेर विपक्षले भनिरहेछन् नि।
यो दुईवटा कुरा जोड्नुभयो तपाईँले। एउटा, सरकारले व्यापारीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ, किनभने देशको करदाताहरू उनीहरू हुन्, रोजगार सृजना गर्नेहरू उनीहरू हुन्। के त्यसो भए व्यापारीहरूलाई पाता खसेर फर्काउने हो त? त्यसरी त हुँदैन। व्यापारीहरू, निजी क्षेत्रहरू जो लगानीकर्ताहरू छन् उनीहरूलाई उत्साहित गरेर राम्रा काम गर्दा हामीलाई संरक्षण छ भन्ने कुराको एउटा राज्यले अभिभावकीय भूमिका दिएर न बल्ल देशमा औद्योगिक वातावरण बन्ला, लगानीको वातावरण बन्ला, व्यावसायिक वातावरण बन्ला, अर्थतन्त्र चलायमान होला। निजी क्षेत्रलाई तर्साएर त जाँदैन। जहाँसम्म तपाईँले यो सिमेन्टको भाउको कुरा हो, यसमा दुईवटा कुरा छ।
सिमेन्टको भाउ
एउटा चाहिँ त्यही भएर नै हामीले नेकपा एमाले सधैँभरि के भन्ने गरेको हो भनेदेखि सार्वजनिक क्षेत्रको उपस्थिति उद्योगमा पनि चाहिन्छ। एक खालका साथीहरू छन्, सरकारले कुनै पनि उद्योग चलाउनुहुन्न भन्छन्, हामी त्यस्तो मान्दैनौँ। जहिले जुन दिनसम्म हेटौँडा सिमेन्ट उद्योग चलिरहेको थियो, उदयपुर सिमेन्ट चलिरहेको थियो, त्यसले एक खालको चेक एन्ड ब्यालेन्स गराइरहेको थियो, किन मूल्य नियन्त्रण हुन्थ्यो नि त। अब ती दुईवटा उद्योगहरू बन्द छन् गत वर्षदेखि नै। अब कसरी बन्द छन् त्यसको बेग्लै कथा छ। तर त्यो बन्द हुने बित्तिकै सबै कुराहरू प्राइभेट सेक्टरमा आयो। प्राइभेट सेक्टरको एउटा नाफामुखी चाहिँ त्यो प्रवृत्ति छ। त्यसबारेमा संसदका समितिहरू, सार्वजनिक लेखा समितिले पनि चासो राखेको छ, उद्योग मन्त्रालयले पनि चासो राखेको छ र अनावश्यक रूपमा बढाइएको यो मूल्य चाहिँ विरोधमा छ।
भनेको यो वृद्धि भएको कुरामा चाहिँ नेकपा एमाले विरोधमा छ, तर सरकारले नियन्त्रण गर्न सकेन।
यसरी किनभने कुनै कारण देखिँदैन, किनभने
एमालेको नेतृत्वमा सरकार छ नि त अहिले, सरकारले नियन्त्रण त गर्न सकेन।
होइन, त्यही भएर सरकारले उहाँहरूलाई बोलाएर भनेको छ। किनभने अहिले यति नै बेला 750 800 बोरा सिमेन्ट पुग्ने कुनै पनि औचित्य हामी देख्दैनौँ, किनभने लागत घटिरहेछ नि त अहिले हरेक क्षेत्रमा लागत घटिरहेको छ भनेदेखि चाहिँ त्यो अब अलिकति 5-7% तलमाथि हुने कुरा त्यो खुला बजारमा त्यस्तो भइरहन्छ। तर सिमेन्ट उद्योगीहरूको एउटा सिन्डिकेट जस्तो बनाएर, सिमेन्ट उद्योगीहरूले एउटा सङ्गठन बनाएर अनि चाहिँ योभन्दा कमीमा या योभन्दा बढीमा बेच्न नपाइने भन्ने ढङ्गले गर्ने कुरा चाहिँ हाम्रो प्रचलित कानुन पनि विपरीत कुरा हुन्छ। किन सिन्डिकेट, कार्टेलिङ केही पनि गर्न पाइँदैन, खुला बजार प्रतिस्पर्धा हुनुपर्छ।
त्यसका निम्ति सरकारलाई खास गरेर प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षज्यू हुनुभयो हुनाले तपाईँहरूले सजग गराउनु भएको छ।
त्यहाँ सरकारको एकदम हामीले ध्यान आकर्षण गराएका छौँ र यो तुरन्त मूल्य चाहिँ घट्नुपर्छ। किनभने एकातिर हामी भनिरहेछौँ निर्माण क्षेत्र एकदम चौपट भयो, निर्माणको काम अगाडि बढेन, निर्माण अगाडि नबढ्दाखेरि निर्माण व्यवसायीहरूले काम पाएनन्, मजदुरहरूले काम पाएनन्, देशको अर्थतन्त्र नै एकदम शिथिल जस्तो भयो। अर्थतन्त्रलाई गतिशील बनाउने हो भने निर्माण सेक्टरलाई बढीभन्दा बढी गतिशील बनाउनुपर्छ। त्यो गतिशील बनाउनुको लागि त अब सिमेन्टको मूल्य पनि एकदम माथि बनाइदिने, फलामको मूल्य माथि बनाइदिने, गिटी बालुवाहरू माथि माथि जाने हो भनेदेखि त कसरी निर्माण उद्योग अगाडि बढ्छ र होइन? त्यसमा चाहिँ सरकारलाई हामीले ध्यान आकर्षण गराएका छौँ।
अब तपाईँ नेपाली राजनीतिको एउटा बौद्धिक नेता पनि हो, त्यो हिसाबले तपाईँलाई सबैले त्यसरी नै चिन्छन्। अहिले चाहिँ यो दुईटा ठुला दलको सरकार छ, तर हरेक जसो भाषणमा कोही न कोही नेताहरूले सरकार यो 84सम्म जाने हो, यो चाहिँ ढल्दैन भनिरहनुपर्छ क्या। अब यो विषय पनि पत्रकारहरूले पनि जहाँ पनि तपाईँले त्यो प्रश्नको सामना गर्नु परिरह होला, किन यस्तो खालको वातावरण बन्यो जबकि ठुला दुई दल मिलेर सरकार बनेको छ, अङ्क गणितमा स्पष्ट छ, तर पनि जवाफ दिनु परिरहेछ किन?
एकदम यसको कारण के छ भन्नुहुन्छ भने वास्तवमा नेपालको राजनीतिमा अस्थिरता चाहिँ एउटा क्रोनिक रोग जस्तो भयो। हिजो बीपीले त्यो स्थितिको सामना गर्नुभयो, बीपीदेखि केपीसम्म आइपुग्दासम्मको एउटा राजनीतिक अस्थिरताको दुष्चक्रमा हामी छौँ।
इभन पञ्चायतकालमा समेत कुनै प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गर्न पाएको छैन। बहुदलीय व्यवस्थामा त कुरै छोडिदिउँ, बहुदल आएको अहिले 35 वर्ष भयो होइन। 35 वर्षको बिचमा हामीसँग 32-33वटा सरकारहरूको श्रृङ्खला छ।
सरकार मात्रै फेरि
यो स्थिति हाम्रा निम्ति असाध्यै ठुलो चुनौती हो। राजनीतिक स्थायित्वको प्रत्याभूति बिना, राजनीतिक स्थायित्व बिना चाहिँ मुलुकले गति हासिल गर्नै सक्दैन। हामी कस्तो अप्ठ्यारोमा छौँ भने एकातिर दक्षिणतिर संसदीय लोकतन्त्र भएको भारत छ, त्यही संसदीय लोकतन्त्रभित्र पनि बीजेपीले 3 कार्यकाल लगातार चुनाव जितेको छ। यद्यपि अहिले उसको बहुमत छैन, तर पनि गठबन्धनबाट नरेन्द्र मोदीजी आफ्नो तेस्रो कार्यकाल नेतृत्व गरिरहनु भएको छ। उत्तरतिर बेग्लै खालको राजनीतिक प्रणाली छ चिनमा, त्यहाँ सी जिनपिङ उहाँ पनि तेस्रो कार्यकालका निम्ति नेतृत्व गरिरहनु भएको छ। यहाँ हामी छौँ, हाम्रो धन्दा भनेको खालि 6-6 महिनामा सरकार फेर्ने मात्रै भएको छ। त्यस कारणले पहिलो कुरा हामीलाई राजनीतिक स्थायित्व अत्यन्त जरुरी छ। र अहिले म आइहालेँ,
त्यो स्थायित्वको शत्रु चाहिँ को हो?
म त्यहाँ आइहाल्छु, खालि दुईवटा कुरा जोडेर तपाईँको प्रश्नमा आउँछु। त्यस कारण पहिलोको हामीले के अपेक्षा, के एउटा पूर्व मान्यता स्थापित गरौँ भन्दाखेरि मुलुकको राजनीतिक स्थायित्व बेगर मुलुकले प्रगति हासिल गर्न सक्दैन। दोस्रो, यही उद्देश्यका लागि नै नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहकार्य भएको हो। 79 सालको निर्वाचनले अब मुलुकमा राजनीतिक स्थायित्वको आधार त दिएन, किनभने असाध्यै छरिएको जनादेश, फ्रेगमेन्टेड म्यान्डेट आयो। 12-12वटा राजनीतिक दलहरू, सबभन्दा धेरै सिट भएको पार्टी भनेको नेपाली काङ्ग्रेस जम्मा 89, दोस्रो भएको एमालेको 79 होइन। यो स्थितिभित्र हामीले तिनवटा प्रयोगहरू गऱ्यौँ। पहिला नेकपा एमाले र माओवादीको सरकार बन्यो, त्यसपछि 2 महिनापछि त्यो सरकार चेन्ज भयो, प्रचण्ड प्रधानमन्त्री नै रहनुभयो, तर उहाँले पार्टनर फेर्नुभयो, काङ्ग्रेससँग करिब 14 महिना सहकार्य भयो, त्यसले पनि काम दिएन। फेरि 4 महिना जति नेकपा एमालेसँग फर्केर उहाँले काम गर्नुभयो। यो कुनै कुराले पनि निकास नदिएपछि र बरु उल्टै प्रचण्डमा एउटा भ्रम कि मसँग जादुको नम्बर छ, यो नम्बर प्रयोग गरेर मैले पालै पालो ठुला दलहरूलाई खेलाउन सक्छु भन्ने भ्रमले मुलुक एकदमै धेरै राजनीतिक एउटा अनिश्चयको घेरामा गयो। 3-3 महिनामा 6-6 महिनामा विश्वासको मत लिनुपर्ने स्थिति सिर्जना भयो। यो स्थितिलाई अन्त्य गर्नका लागि अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसले सहकार्य गरेका छन्। यो सहकार्यको उद्देश्य भनेकै राजनीतिक स्थायित्वलाई प्रत्याभूत गर्ने हो।
भनेको 84सम्म जान्छ त, तपाईँले जवाफ त दिनु पर्ला नि त, फेरि कार्यकर्ताले नि सोध्लान्।
अब तपाईँले ढुक्कसँग जान्छ, होइन ढुक्कसँग जान्छ, ढुक्कसँग जान्छ। तर यसो भइसकेपछि यसले एकैसाथ दुईवटा सन्देश दियो। एक, 3 वर्षसम्म यही एलायन्स जान्छ। दोस्रो, त्यस पछाडि पनि कुनै पनि दलले चुनावमा चाहिँ चुनाव पूर्व प्री इलेक्टोरल एलायन्स गर्दैनन्, चुनावहरू एक्लै एक्लै लड्छन्। कमसेकम एमाले र नेपाली काङ्ग्रेसको त्यो कमिटमेन्ट हो। भनिसकेपछि 6-6 महिनामा सरकार फेर्दै आफ्नो स्वार्थ सिद्ध गर्न चाहेका केही अस्थिरताका सम्भागहरूलाई एक खालको छटपटी भएको छ। एलायन्सको बलमा एउटा भुइँ चढेर चुनाव जित्ने र त्यस पछाडि उसैमाथि ठुकठुक ठुकठुक हान्ने त्यस्तो खाल होइन।
भनेको तपाईँले त्यो सङ्केत कसलाई?
मैले प्रवृत्तिलाई होइन, त्यो प्रवृत्ति भोलि नेकपा एमालेमा आयो भने त्यो नेकपा, मैले प्रवृत्तिको कुरा गर्दैछु, व्यक्ति त कतिपय दलहरूमा छ।
पुष्पकमल दाहाल प्रचण्ड हो। त्यो प्रवृत्ति सबै राजनैतिक दलका नेताहरूमा छ।
किनभने कहीँ कतै पनि मोरल्ली 74 सालको इलेक्सन एमाले र माओवादी केन्द्र मिलेर हामी लडेका हौँ। 5 वर्ष त्यो एलायन्स तोड्नु त पोलिटिकल एथिक्सको हिसाबले, जनताप्रति गरिएका कमिटमेन्टको हिसाबले कहीँ कतै उचित छ, थियो थिएन। तर त्यो भयो। अब 79को चुनाव काङ्ग्रेस र माओवादी 6 दलको गठबन्धनबाट लड्नुभयो, बाबुरामजी समेत जोड्दा 6 दल हो त्यो। तर चुनावको लगत्तै पछाडि प्रचण्डले चाहिँ त्यो एलायन्स चेन्ज गर्नुभयो। म प्रवृत्तिको कुरा गर्दैछु, पात्र भोलि अर्को कोही पनि आउन सक्ला, अहिले त देखिने पात्र प्रचण्ड नै देखिनुभयो होइन। त्यो कुनै पनि पोलिटिकल मोरालको हिसाबले, एथिक्सको हिसाबले सुहाउँदैन जनतासँग।
त्यो एथिक्समा नि जस्तो तपाईँलाई कहिलेकाहीँ त्यो नेकपाको सरकार बन्दाखेरिमा त सबैभन्दा शक्तिशाली प्रधानमन्त्री त केपी ओली अहिलेको प्रधानमन्त्री हुनुहुन्थ्यो नि, उहाँको पनि त्यो एथिक्समा कहीँ कतै ढुलमुल भयो कि भएन, लाग्छ कि लाग्दैन?
तपाईँले कमिट म त्यसमा आउँला है त, मैले पहिले यो प्रश्न जोड सकाइहाल्छु अघिल्लो। त्यस कारणले गर्दाखेरि एक खालका शक्तिहरूलाई यो बलियो सरकार बन्यो, अब 3 वर्ष यही ढङ्गले जान्छ। किनभने धेरैचोटि यो त्यहाँ प्रयत्नहरू भयो नि त। पछिल्लो प्रयत्न भनेको अब यो बिआरआईमा चाहिँ दुईवटा पार्टीहरू एकदम झगडा गर्छन्, त्यहीँबाट सरकार कोल्याप्स गर्छ भन्ने हो नि त। त्योभन्दा अगाडि केमा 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 अनेकौँ कुराहरूमा, तर त्यो छटपटी बाहिर प्रकट भइरहँदा निरन्तर अस्थिरताको सन्देश दिइरहेको बेलामा त्यसको प्रत्युत्तरमा हाम्रा मन्त्रीज्यूहरूले, नेताहरूले यो होइन है, मुलुक स्थिरताको बाटोमा छ भन्ने सन्देश दिने अर्थमा भनिएको, सरकारमा कुनै सङ्कट भएर होइन।
भनेको अहिले सङ्कट छैन, तपाईँले देख्दा नि छैन।
कुनै सङ्कट छैन, कुनै सङ्कट छैन। दुईटा नेताहरूको बिचमा एकदमै राम्रो समझदारी छ, दुईटा नेताको नेतृत्वमा उच्चस्तरीय राजनीतिक संयन्त्र छ, त्यसमार्फत कार्यदल छ, त्यसमार्फत अरू विभिन्न संयन्त्रहरू छन् र हामीले केन्द्रदेखि लिएर जिल्ला तहसम्म नै नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा राजनीतिक संयन्त्रहरू बनाएका छौँ र त्यहाँभित्रका समस्याहरूलाई समाधान दुईटा पार्टीहरूले मिलेर गरिरहेका छन्। एउटा कुरा म थप यसमा के जोड दिन चाहन्छु भने केपी ओली पनि र शेरबहादुर देउवा पनि आफ्नो राजनीतिक जीवनको एक किसिमले उत्तरार्धमा हुनुहुन्छ, होइन? प्रधानमन्त्री बन्नकै लागि यो ढङ्गको एलायन्समा जानुपर्ने दुवैजनालाई जरुरी थिएन। किन जरुरी भयो त भन्दा यो देशमा प्रजातन्त्र ल्याउनका निम्ति जन्मेका, जसको आन्दोलनको बलमा चाहिँ राणा शासन ढल्यो, जसको आन्दोलनको बलमा पञ्चायत ढल्यो, काङ्ग्रेस र एमाले प्रतिस्पर्धी पनि हुन् तर सँगसँगै लोकतन्त्रका मुख्य एउटा चाहिँ च्याम्पियन पनि र यसका सबभन्दा ठुलो चाहिँ स्टेक होल्डरहरू पनि हुन्। हामी चाहिँ लडिरहने, देश चाहिँ बर्बाद भइरहने, यो स्थिति रहन दिनुहुन्न भन्ने बोधका साथ देशमा केही डेलिभरी दिन, देशमा केही परिवर्तन ल्याउनका निम्ति सरकार बनेको हुनाले त्यो उद्देश्यले दुईटा पार्टीलाई एक ठाउँमा जोडेको छ। र मलाई लाग्छ कोलिसनभित्र यति राम्रो अन्डरस्ट्यान्डिङ चाहिँ, किन कोलिसन त हामीले अनेकौँ खालका गरेका छौँ नि त। अब एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो 63 पछि चाहिँ राम्रो भएको थियो, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको मन्त्री परिषद, त्यसमा म पनि थिएँ। शान्ति सम्झौतासम्म त्यो सरकार चल्यो होइन, माओवादीलाई शान्ति
भनेपछि त्यसपछिको अहिले नै हो।
यति राम्रो अन्डरस्ट्यान्डिङ भएको अहिले नै होला जस्तो मलाई लाग्छ।
भनेपछि यो सरकारको बारेमा धेरै टिका टिप्पणी गर्नु बेकार छ।
गर्नु जरुरी छैन।
तर विपक्षीहरूले समाजवादी मोर्चा बनाएर उनीहरूले भनिरहेछन् सरकार त कतिखेर ढल्छ त्यो थाहा छैन भनेर।
बरु अब रिजल्ट यो समाजवादी मोर्चा चाहिँ कस्तो हुनुहुन्छ भने यो अगाडि हामीले देखिरहेको पर्दा जस्तो कि यसो अँध्यारो हुन थाल्यो भने खोलिहाल्ने, उज्यालो भयो भने बन्द गरिहाल्ने। सरकारमा हुँदा मोर्चा केही पनि चाहिँदैन प्रचण्डजीलाई होइन। जब सरकारबाट बाहिर हुनुहुन्छ उहाँलाई समाजवादी मोर्चा पनि चाहिन्छ, टुटेका माओवादी घटकहरूको एकता पनि चाहिन्छ। यो उज्याली अँधेरी भएको हुनाले मैले त्यसलाई कुनै सिरियसली लिँदैन। मैले
जस्तो अब फेरि यो 84सम्मको निर्वाचनमा आउँदा राजनीतिक परिदृश्य बदलिएर फेरि नेकपा अथवा कम्युनिस्ट पार्टीहरू एक हुने सम्भावना छ कि छैन?
तत्कालै म सम्भावना देख्दिनँ। अब निकट भविष्यमा के हुन्छ, के अरे सुदूर भविष्यमा के हुन्छ, अब राजनीतिमा विभिन्न सम्भावनाहरू होलान्। हामी हरेक चिजलाई गतिशीलतामा हेर्छौँ। भोलि साँच्चै नै रूपान्तरण भए ती पात्रहरू जो हिजो विभाजनको पक्षमा उभिनु भएको थियो साँच्चै रूपान्तरण हुनुभयो भने भोलिका दिनहरूमा के होला बेग्लै कुरा। तर आज मैले पर क्षितिजसम्म जुन हेर्छु त्यो राजनीतिक घटनाक्रममा चाहिँ 84को चुनावमा वामपन्थीहरू आफूलाई वामपन्थी भन्ने खास गरेर माओवादी साथी अथवा यससँग चाहिँ नेकपा एमालेको सहकार्यको सम्भावना म देख्दिनँ।
त्यो देखिँदैन। भनेको माधव नेपाललाई ल्याउने सहकार्य गर्ने सम्भावना नै छैन।
उहाँ चाहिँ त्यहाँभित्रका धेरै कमरेडहरू आउनुहुन्छ, हामीले रातो कार्पेट राखेर स्वागतै गर्छौँ उहाँहरूलाई।
भनेको कार्यकर्ता नेतालाई गर्ने, माधव नेपाललाई मात्रै निषेध गर्ने।
हमेसा कार्यकर्ताहरू ल्याउने हो। नेताहरू जसले विभाजनमा निर्णायक रोल खेल्नुभयो, म यहाँलाई निवेदन गरौँ, प्रचण्डले पार्टी विभाजनको बाटो लिनुभयो, त्यो पनि गलत थियो। तर त्यसका पछाडि एउटा तर्क गर्न सकिन्छ कि हामी त दुईवटा अलग अलग पार्टी थियौँ, चुनावमा जोडिएका हौँ, कतिपय कुरा मिलेन त्यसबाट अलग भयौँ भन्न सकिएला। माधव नेपालको के थियो? विचारमा भिन्नता हो। अहिले उहाँहरूले लिएको विचार नेकपा एमाले भन्दा कहीँ कतै फरक छ, अरू केही छैन। जम्मा जम्मी इगो र विभिन्न शक्ति केन्द्रको उक्साहटमा छँदा खाँदाको पार्टीलाई उहाँले जुन विभाजित गर्नुभयो, यसको दण्ड, यसको चाहिँ सजाय, यसको चाहिँ भनौँ न त्यसको एउटा त्यो प्रक्रियामा त उहाँ जा
त्यसो गर्दै गर्दा नेकपा एमालेमा भीम रावल उपाध्यक्ष भइसकेको पुरानो एमालेको नेतालाई साधारण सदस्य समेत नरहने गरेर कारवाही गरेर अहिले उहाँ अर्को अभियान चलाइरहनु भएको छ। यसमा तपाईँको पनि विमति थियो क्या? भीम रावललाई साथै थियो तपाईँको।
होइन। अब पार्टीभित्रको कसको के थियो त्यसमा चाहिएन। अब भयो के भन्नुहुन्छ भने ठिक छ, भीम रावल नेपाली कम्युनिस्ट आन्दोलनमा योगदान भएको मान्छे हो। त्यो क्षेत्रबाट अगाडि आउनको निम्ति पार्टीले पनि काफी लगानी गरेको हो र उहाँ राजनीतिमा आएदेखि कहिले पनि पार्टी सत्ता र राजकीय सत्ताभन्दा बाहिर कहिले पनि नरहने गरी त्यो तहसम्म पार्टीले चाहिँ प्राथमिकता पनि दिएको हो। तर पछिल्लो समय उहाँमा केही गम्भीर सङ्गठनात्मक र वैचारिक विचलनहरू देखा परे। अहिले त उहाँले आफूलाई खुलाउन थाल्नुभयो। उहाँले अस्ति विराटनगर गएर के भन्नुभयो भन्दाखेरि वास्तवमा भन्यो भने गणतन्त्रको एजेन्डा आन्दोलनको एजेन्डै थिएन। ठ्याक्कै त्यही भाषा पञ्चहरू बोल्छन्, राप्रपाका साथीहरू बोल्छन्। मैले उहाँबाट त्यो अपेक्षा गरेकै थिइनँ, किनभने म यहाँलाई बताउँ, 2062 साल भदौमा नेकपा एमाले केन्द्रीय कमिटीले पहिलोचोटि अब राजासँग सहकार्यको सहअस्तित्वको च्याप्टर क्लोज भयो, अब गणतन्त्रको युग सुरु भयो भनेर लोकतान्त्रिक गणतन्त्रलाई नेकपा एमाले कार्यनीति बनाएर आन्दोलनमा होमिने निर्णय गर्यो, जसमा उहाँ पनि हुनुहुन्थ्यो। विमति राख्ने अरू 3 जना नेताहरू हुनुहुन्थ्यो, नोट अफ डिसेन्ट लेख्नु भएको थियो अरूले, तर भीमरावल समेत गणतन्त्रको पक्षमा उभिएको मान्छे हो। त्यस लगत्तै काङ्ग्रेसको महाधिवेशन भयो, काङ्ग्रेसले पनि आफ्नो विधानबाट संवैधानिक राजतन्त्र भन्ने शब्द हटायो, ऊ पनि गणतन्त्रको पक्षमा उभियो। गणतन्त्र भनिसकेको थिएन, तर संवैधानिक राजतन्त्र हटाउनु भनेको त गणतन्त्रको बाटोमा अग्रसर हुनु हो। र त्यस लगत्तै माओवादीले चुनमाग बैठक गरेर लोकतान्त्रिक गणतन्त्रका निम्ति संसदीय दलहरूसँग सहकार्य गर्ने भनेर निर्णय गर्यो। यति पृष्ठभूमि हुँदाहुँदै आफू समेत बसेको केन्द्रीय कमिटीको बैठकले गरेको निर्णयलाई समेत लत्याएर गणतन्त्रको एजेन्डा थिएन भन्नुहुन्छ भने उहाँको विचार के थियो भन्ने बारे
अब उहाँले भनेको चाहिँ उहाँले चाहिँ मलाई त्यो नेकपा एमालेमा बस्ने रहर चाहना हुँदाहुँदै साधारण सदस्य समेत नहुने गरेर कारबाही गरियो।
होइन, चाहना त यस्तो नि
अहिले त मैले त सबै देशभक्तहरूलाई जोड्ने शक्ति हो, म कहाँ राजतन्त्रवादी हो भन्ने त उहाँले अन्तर्वार्तै दिनुभएको छ नि।
होइन, उहाँको त कुरा उहाँले आफूले गर्नुहोला। पहिलो कुरा नेकपा एमाले कसरी रोक्यो? त्यत्रो महाधिवेशनमा, दशौं राष्ट्रिय महाधिवेशन सौराहामा पार्टी अध्यक्षले म तपाईँको कमरेड पनि हो, कमरेडको हैसियतले तपाईँलाई आग्रह गर्छु एकताबद्ध भएर जाउँ, तपाईँ उपाध्यक्षमा बस्नुहोस्, म तपाईँको नेता पनि हो, नेताको ढङ्गले हैसियतले निर्देशन पनि गर्छु, तपाईँ उपाध्यक्ष बस्नुहोस् भन्दा ठाउँ नदिएको हो र। अब उपाध्यक्षमा हार्नुभयो, के अरे अध्यक्षमा लड्नुभयो, हार्नुभयो, केन्द्रीय कमिटीमा चाहिँ उहाँले जित्नु भएन, अघिल्लोचोटि पनि केन्द्रीय कमिटीमा जितेर पनि उहाँले शपथ खानुभएको थिएन, गृहमन्त्री भइसकेपछि मात्रै शपथ खानुभयो। यहाँ बुटोलको महाधिवेशनको कुरा गर्दैछु। त्यसपछि पार्टीले सल्लाहकार बनायो, सल्लाहकार उहाँले हुन भन्नुभयो। 2 वर्षसम्म कहीँ कतै पोलिटिकल एक्टिभिटीमा, नेकपा एमाले सम्बद्ध एक्टिभिटीमा पार्टीले त्यत्रो झुलाघाट चिवा भन्ज्याङ कार्यक्रम गर्यो। उहाँकै जिल्ला, गृह जिल्ला अछामबाट त्यत्रो गयो, त्यहाँ अछामका पूर्व सांसदहरू अकलबहादुर विष्ट लगायतका साथीहरू गएर त्यो टोलीलाई स्वागत गर्नुभयो, माओवादीका साथीहरूले स्वागत गर्नुभयो। नेकपा एमालेप्रति थोरै माया हुन्थ्यो भने जिम्मेवारी नभए पनि एउटा नागरिकको हैसियतले
भनेपछि त्यसो भए उहाँले एमालेलाई माया नगरेकै कारणले तपाईँहरूले कारबाही गर्नु।
अनि पछिल्लो समय उहाँको चलाइ चाहिँ नेकपा एमालेलाई बलियो बनाउनेतिर, किन पार्टीप्रति माया हुने मान्छेले त्यस्तो गर्दैन। तपाईँ आज एउटा मिडियासँग आबद्ध हुनुहोला, केही कारणले त्यो मिडियासँग तपाईँ खटपट भयो, त्यसलाई भत्काएर त हिँड्नुहुन्न नि त, तपाईँ शुभकामनै दिएर हिँड्नुहुन्छ। राजीनामा दिँदाखेरि पनि यो संस्थाको उत्तरोत्तर प्रगति होस्, होइन, मलाई चाहिँ अहिलेसम्म दिनुभएको अपर्च्युनिटीका निम्ति धन्यवाद भनेर हिँड्नुहुन्छ होला नि त। कहिलेकाहीँ बिजनेसमा पनि अरूमा पनि खटपटहरू हुन सक्छन्, तर उहाँको चाहिँ पछिल्लो क्रियाकलापहरू नेकपा एमालेलाई बलियो बनाउनेतिर पटक्कै थिएन। नेतृत्वप्रति निरन्तर एउटा अनास्था फैलाउने कुराहरू थियो। त्यसो भइसकेपछि उहाँ अट्ने स्थिति बनेन।
यसले चाहिँ सुदूरपश्चिममा एमालेलाई घाटा लाग्दैन, त्यति नेताहरूले वक्तव्य जारी गर्नुभएको छ।
होइन, केही घाटा लाग्ला, होइन केही घाटा लाग्ला, तर त्यसको क्षतिपूर्ति पनि होला। दुइटै पाटो छ। अब उहाँ त्यहाँको कमान्डर भनौँ न, प्रमुख नेता भइरहँदाखेरि असाध्यै धेरै पेलाइमा परेका साथीहरू पनि छन्। ती पेलाइमा परेका साथीहरूले लामो सास फेरेर फेरि पार्टी काममा फर्किने वातावरण पनि बन्छ। दुइटै पाटो होला। अब एउटा लामो इतिहास भएको मान्छे बाहिरिँदा कुनै पनि क्षति हुँदैन त म भन्दिनँ, सानोतिनो क्षति होला, तर हामीले मेकअप गर्छौँ। किन नेकपा एमाले हिजो वामदेवले सर्लक्कै आधा पार्टी फुटाएर लिएर जानुभयो, तैपनि मेकअप गरेर यहाँ आयो। माधव नेपालजीहरू 15 वर्ष पार्टीको महासचिव भइसकेका मान्छे फुटाएर लिएर जानुभयो, तर पनि आजका दिनमा पनि नेकपा एमाले जनमतमा पहिलो पार्टी हो भनेपछि थोरै क्षति होला, तर हामीले त्यसलाई पूर्ति गर्छौँ।
जस्तो अहिले नेकपा एमाले भित्र बोल्यो कि पोल्यो भन्ने एउटा भनाइ पनि भाष्य निर्माण गर्न खोजिएको छ। यद्यपि यो मैले सामाजिक सञ्जालमा त्यसरी टिप्पणी गरेको हुनाले मैले पनि प्रयोग गरेँ। जस्तो बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना उहाँहरूले चाहिँ पार्टीले सकभर व्यवसायबाट दान नलिँदा हुन्छ भनेर अभिव्यक्ति दिएका कारण उहाँहरू निलम्बनमा हुनुहुन्छ।
म तपाईँलाई एउटा प्रश्न गरौँ है त। त्यस्तै त्यस्तै भाषामा केन्द्रीय कमिटीको बैठकमा थुप्रै साथीहरूले बोल्नुभयो। बाहिर मिडियामै आएको हुनाले मैले यति भनिदिँदा हुन्छ। झपट रावलले त्यही भाषामा बोल्नुभयो, धन्यवाद भनौँ मिनबहादुरजीलाई, तर नलिउँ भन्नुभयो। कर्ण थापाले भन्नुभयो, अर्कोले भन्यो, अर्कोले भन्यो, 5-6 जना साथीहरूले केन्द्रीय कमिटीमा भन्नुभयो। उहाँहरू कारवाहीमा पर्नुभयो त? छैन।
उहाँहरू कारबाहीमा नपर्ने, बिन्दा अथवा उषाजी कारबाहीमा पर्ने कुराको भिन्नता के त भन्दा पार्टीभित्र कमिटी संस्थागत ढङ्गले सबै कुरा छलफल गर्न पाइन्छ। हामी पनि छलफल गर्छौँ, कैयौँ चिजहरूमा जमेर बहस पनि हुन्छ। तर एउटा संस्थामा रहिसकेपछि संस्थाको मर्यादा हुन्छ। हामीले शपथ ग्रहण गर्दैखेरि शपथको लास्ट लाइन हाम्रो के छ भने म नैतिक र स्वच्छ आचरणयुक्त जीवन बिताउनेछु र म पदमा रहँदा अथवा नरहँदा पार्टीको गोपनीयतालाई चाहिँ र पार्टीको मर्यादालाई हमेसा ख्यालमा राख्नेछु। पार्टीभित्र राख्नुपर्ने चिज बाहिर तपाईँले राख्नुभयो भनेदेखि स्वाभाविक रूपले त्यसले पार्टीको प्रतिष्ठालाई असर गर्छ। यसो नगर्नु होला है भनेर उहाँहरूलाई सम्झाएको मात्रै हो।
अहिले त अहिलेको परिस्थितिमा त वाक स्वतन्त्रता छ नि त।
होइन, पार्टीभित्र त होइन नि, सुन्नु होइन, सुन्नु अनि सुन्नु न, अनि सुन्नु न, यस्तो हो, वाक स्वतन्त्रता नागरिकलाई हुन्छ, तर नागरिक र पार्टी सदस्य, नागरिक र केन्द्रीय कमिटीको सदस्य, नागरिक र पार्टीको नेतामा त भिन्नता हुन्छ होला नि त।
हिजो त वरिष्ठ नेता हुँदा केपी ओलीले आफ्नै सरकारको विरुद्ध बोल्नु भएको थियो, त्यस्तो भिडियो त अहिले पनि हामी हेर्न सक्छौँ नि।
पार्टीभित्र रहिसकेपछि पार्टीको मर्यादा नै नमान्ने हदसम्म चाहिँ नागरिक स्वतन्त्रता हुन्छ, वाक स्वतन्त्रता, प्रेस र अभिव्यक्ति स्वतन्त्रता हुन्छ भन्ने त भन्नु भएन नि त।
भनेको उहाँहरूको 6 महिनापछि निलम्बन फुकुवा हुन्छ,
म आशावादी छु।
त्यो पनि उहाँहरू अहिले त बोलिरहनु भएको छ नि त। फेरि नेतृत्वले गलत गर्यो, पञ्चायती शैली अपनायो भनिरहनु भएको छ नि।
त्यसलाई होइन हेरिरहेको छौँ हामीहरूले। म चाहिँ आशावादी छु निलम्बन फुकुवा हुन्छ। उहाँहरूले पनि त्यो ढङ्गले होइन फुकुवा होस् किन हामी कोही पनि पार्टीको एकजना पनि कार्यकर्ता किन हामी त बढाउन लागिरहेका छौँ, अरू विभिन्न पार्टीमा अल्मलिएका साथीहरूलाई त ल्याउन खोजिरहेछौँ, ल्याइरहेका छौँ, पार्टीलाई विस्तार गरिरहेका छौँ भने 20औँ 30औँ वर्ष पार्टीको जीवन बिताएका साथीहरू एकजना पनि जाँदाखेरि खुसी त लाग्दै लाग्दैन नि।
हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? उहाँहरूलाई फुकुवा हुनुपर्छ भन्ने?
कारवाही गर्दा रत्तिभर पनि खुसी लाग्दैन। तर तपाईँले सर्टेन मर्यादाहरूको पालन नभए मुलुकमा कानुन किन चाहियो र? कानुन किन चाहिन्छ भने कहीँ न कहीँ त्यसलाई पालना गराउनुपर्छ, समाजलाई एउटा नियमभित्र राखेर अगाडि बढाउनुपर्छ भनेर नै कानुन बन्ने हो। पार्टीको विधान पनि त्यही हो। त्यस कारणले गर्दा म आशावादी छु उहाँहरूले आफ्नो गल्तीलाई बाहिर बोल्नु हुँदैन थियो, भित्र यही कुरा एक महिना कुरिया भएदेखि त मजासँग केन्द्रीय कमिटीमा बोल्न पाइने रहेछ भन्ने कुरा रियलाइज मात्रै गरिदिनु भयो भने यो समस्या समाधान भइहाल्छ।
त्यसका निम्ति तपाईँले समन्वयकारी भूमिका निर्वाह गर्नुहुन्छ।
हस् हस्।
अब हामी कुराकानीको अन्तिममा जान्छौँ। अहिले चाहिँ पछिल्लो समय सरकारले ल्याएको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक, यो तपाईँ यही आफ्नै जिल्लामा भइरहेकै बेलामा राष्ट्रिय सभामा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दर्ता गर्नुभएको छ। यो प्रकरणमा पनि यो सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कतिपय हकमा नियन्त्रण गर्न खोज्यो भन्ने टिप्पणीहरू आइरहेको छ। र अर्को भनेको यो रवि लामिछानेको प्रकरणमा सरकारले प्रतिशोध साध्यो, आफ्नै सरकारमा रहेका काङ्ग्रेस र एमालेका नेता जोगायो भन्ने आरोप वा टिप्पणी त्यसरी भन्ने खास गरी रासोपाका नेताहरूले त्यो अभिव्यक्ति दिइरहेका छन्। यो दुईटा विषयलाई सम्बोधन गरिदिनु न।
पहिलो कुरा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको पनि त सीमा त हुन्छ होला नि। तपाईँले आफ्नो अभिव्यक्ति सार्वजनिक गर्ने हो, अरूलाई डिफेम गर्ने, अरूलाई बदनाम गर्ने, अरूको जानी जानी चरित्र हत्या गर्ने। अस्तिको मात्रै कुरा गरौँ, 2 दिन अगाडिको कुरा गरौँ। सूर्यविनायक नगरपालिकाको उद्घाटनमा प्रधानमन्त्री केपी शर्मा ओली नजाउन्जेल त थुप्रै मान्छेहरूले उहाँको आइसियुको फोटो राखेर, अझ कतिले त अनि बितिसक्नुभयो भनेर रिपसम्म लेख्ने मान्छेहरू। यही हो र हामीले खोजेको अभिव्यक्ति स्वतन्त्रता हो, त्यही हो सरकारले गर्न खोजेको।
त्यो त नियन्त्रण हुन जरुरी छ नि।
तपाईँले शिष्टतापूर्वक, शिष्टता पनि भनिनँ मैले, तथ्यमाथि आधारित भएर सरकारको जमेर आलोचना गर्नुहोस्। त्यो आलोचना गर्दा तपाईँको त्यो आलोचना गर्ने अधिकारका निम्ति अरू कोही लडेन भने पनि तपाईँ ढुक्क हुनुभयो हुन्छ, यो प्रदीप ज्ञवाली लड्छ। फ्रान्सेली क्रान्तिका एकजना ठुला दार्शनिक र चिन्तक छन् भोल्तेयर, उनको एउटा भनाइ छ, म तिम्रो अभिव्यक्तिसँग सहमत छैन, तर तिम्रो अभिव्यक्ति तिमीले बोल्न पाउने अधिकारका लागि म जीवनभर लडिरहनेछु। असहमत हुन सकिन्छ तर बोल्न नियन्त्रण गर्नु हुँदैन। एक तर त्यो बोल्ने भनेको चरित्र हत्या, फेक न्युज, डिप फेकहरू, एआई जेनेरेटेड भ्रामक सामग्रीहरू, जस्तो दुर्गा प्रसाईले जे गरे अथवा लेखनाथ दाहालले चाहिँ जलहरी काण्ड भनेर जे बोले, हामीले खोजेको प्रेस स्वतन्त्रता त त्यो होइन होला नि त। त्यस कारणले साथीहरू ढुक्क के रहनुहोस् भनेदेखि यसले कहीँ कतै पनि प्रेस र अभिव्यक्तिलाई कुण्ठित गर्दैन। स्वस्थ रचनात्मक बहस, आलोचना, टिप्पणी गर्नलाई कहीँ पनि रोकिँदैन।
भनेको यो यसमा केही त्यस्तो संशोधन गर्नुपर्ने रहेछ भने सरकारवालासँग छलफल गरेर त्यसमा खुला हुन्छ।
तर अनि त्यो भएछ भने त्यो त पार्लियामेन्टको कुरा खुला खुलस्त गर्न सकिन्छ। जहाँसम्म रविजीको कुरा हो, हामीले उहाँप्रति पूर्वाग्रह राख्नुपर्ने के कारण छ र?
रविजी हाम्रो प्रतिस्पर्धी होइन, भोलिका दिनमा पनि प्रतिस्पर्धी होइन, हिजोका दिनमा पनि प्रतिस्पर्धी होइन। हामी त मैले त पर्सनल्ली नै नयाँ साथीहरू आउनु भएको छ, शुभकामना छ नै भनेको हुँ। मलाई दुःख पनि छ कि जन्मेको 2 वर्ष बित्दा नबित्दै यत्रो धेरै कन्ट्रोभर्सीमा त्यो पार्टी पर्यो कि पार्टीका नेताहरू पर्नुभयो कि। अब आजको रवि लामिछानेलाई सरकारको त यसमा के भूमिका हुने भयो र, भनौँ न नियम यो अनुसन्धान गर्ने अभियोजन गर्ने निकायहरूले आजको रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ उहाँलाई गरे हो र हिजो गोर्खा मिडियामा प्रबन्ध निर्देशक रहँदा गरेका कामहरूका निम्ति अलि चलाइएको मुद्दा हो नि। विनोदजी, तपाईँ अहिले मिडियामा हुनुहुन्छ, मिडियामा आउनुभन्दा अगाडि 10 वर्ष अगाडि तपाईँको कुनै केही केस घटनाहरू घट्या रहेछ भने अनुसन्धान गर्दै जाँदा तपाईँ दोषी देखिनुभयो भने कारवाही त हुन्छ। तपाईँले ए म मिडियामा भएको हुनाले म पत्रकारलाई चाहिँ सरकारले प्रतिशोध गर्यो भन्न मिल्छ र? पर्दैन। एक। दोस्रो, रासोपाका साथीहरूले लुकाइरहेको तथ्य के हो भने रवि लामिछानेजी त धरोटीमा बाहिर निस्किरहनु भएको छ, नेकपा एमालेको तर्फबाट निर्वाचित देवकुमार नेपाली त अहिले त जेलमै हुनुहुन्छ त, इच्छाराज तामाङ त जेलमै हुनुहुन्छ त, काङ्ग्रेसका थुप्रै नेताहरू जेलमै हुनुहुन्छ त, अहिले धनराज गुरुङजी सिआइबी धाएको धाइ हुनुहुन्छ त, भोलि उहाँले चाहिँ दोषी देखिनुभयो भने उहाँ पनि कारवाहीमा पर्नुहुन्छ त। अनि अरू पार्टीको खुद सत्तारूढ पार्टीका मान्छेहरू समेत परेको कुरालाई ढाकछोप गर्ने
भनेको सरकारले रवि लामिछानेसँग कुनै प्रतिशोध साधेको छैन,
कुनै प्रतिशोध छैन। जुन औँलामा विष लाग्छ त्यही औँला झर्ने हो।
त्यही औँला।
त्यस कारणले त्यसमा एमालेको परोस् कि काङ्ग्रेसको परोस् कि रासोपाको परोस् कि माओवादीको परोस् कि त्यसमा कुनै डिस्क्रिमिनेसन हुँदैन।
त्यसमा चाहिँ अलिक बढी चाहिँ धनराज गुरुङलाई जोगायो सरकारले भन्ने छ क्या।
होइन, छैन। उहाँले लगातार उहाँमाथि सिआइबीले अनुसन्धान गरेको गरेै छ। अब मलाई मन परेन भनेर त्यत्तिकै हाल्नु त मिलेन होला। उहाँको श्रीमतीले गरेको बदमासी प्रष्टै देखिन्छ, त्यसका निम्ति त सायद रेड कर्नर नोटिस नै जारी गरेको छ होला जस्तो लाग्छ, या डिफ्युजन नोटिस के जारी गरेको छ बाहिर भएको हुनाले होइन। अब श्रीमतीले गरेका कुरामा श्रीमानको संलग्नता कति हो भन्ने बारेमा अब अध्ययन गर्दै होला। संलग्नता देखिनुभयो भने जोसुकै धनराज गुरुङ होस् कि अर्को कोही गुरुङ होस्, प्रदीप ज्ञवाली होस् कि अर्को कोही ज्ञवाली होस्, अनिवार्य रूपमा कानुनको दायरामा पर्छ। हामी विधिको शासनमा विश्वास गर्छौँ र विधिको शासनले के भन्छ भने कानुनको नजरमा सबै बराबर हुन्।
त्यसमा चाहिँ वर्तमान सरकार अडिग रहेर जान्छ।
हजुर हजुर, बिल्कुल।
अब अन्त्यमा यो सरकारको कामप्रतिको तपाईँ सन्तुष्ट?
यस्तो छ, सरकारले केही राम्रा कामहरू गरेको छ। सरकार आइसकेपछि अर्थतन्त्रमा बिस्तारै सुधारहरू देखिएको छ। जति तल झर्नु थियो त्यो झरेर बिस्तारै पिकअप लिन थालेको छ, तर एकदमै पिकअप लिइसक्यो म भन्दैन, तर कुन दिशातिर स्टेरिङ सोझिएको छ त भन्दा सुधार र प्रगतिको दिशातिर। दोस्रो, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भएर ऐन बनेको छ। पीडितले न्याय पाउलान्, पीडकले सजाय पाउलान् भन्ने एउटा भनौँ न विश्वास जागेको छ। बाह्य सम्बन्धहरूमा सन्तुलन ल्याउने कामहरू गरिरहेको छ। सहकारी पीडितहरू करिब 14,000को बचत फिर्ता गरिसक्यो, अरूहरूलाई पनि बचत फिर्ता गर्ने र पीडकहरूलाई अथवा जसले चाहिँ त्यसमा अनियमितता गरे उनीहरूलाई सजाय दिने कामहरू लागिरहेको छ। विकासका कामहरूमा गति आउन थालेको छ। यहीँ सिद्धबाबा सुरुङको ब्रेक थ्रुको कुरा होस् अथवा बुटवल चन्द्रौटा बाटो विस्तारको कुरा होस्, शुभारम्भको कुरा होस्, या अहिले अब साह्रै धेरै बदनामी भएको, साह्रै धेरै जनताले शास्ति खेपेको यो बुटवल नारायणघाटमा पनि एक खालको तीव्रता देखिन्छ।
सडकको विस्तारको शिलान्यास
भैरवा विमानस्थल सञ्चालनमा नयाँ ढङ्गले सञ्चालन भइरहेको छ। विकासका कामहरू पनि बिस्तारै पिकअप लिँदैछ। तर यतिले
भनेको सरकारको गाडीको स्टेरिङ सिधा छ, बाटो
गाडीको स्टेरिङ सिधा छ, तर गियर चाहिँ अब 2 नम्बर 3 नम्बरमा छ, 4 नम्बर 5 नम्बरमा नपुर्याइकन चाहिँ गन्तव्यमा पुगिँदैन। गियर अप गर्नुपर्ने र स्पिड बढाउनु पर्ने म देख्छु।
दुर्घटना हुँदैन यो गाडीको, सरकारी गाडी।
हुँदैन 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 हुँदैन।
हस्, यहाँले यो असाध्यै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँसँग कुरा गर्न पाएँ, मलाई पनि खुसी लागेको छ। तपाईँ मार्फत सबै श्रोताहरू दर्शकहरूलाई मेरो नमस्कार।
हस्, धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका उपमहासचिव पूर्व मन्त्री प्रदीप ज्ञवाली। उहाँसँग हामीले समसामयिक राजनीतिका विषयमा उहाँका पछिल्ला टिप्पणीहरू र उहाँसँग केही विषय, केही प्रसङ्गहरूमा हामीले छलफल गऱ्यौँ, संवाद गऱ्यौँ। यो संवाद यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। आजको अतिथि नेकपा एमालेको उपमहासचिव पूर्व मन्त्री प्रदीप ज्ञवालीज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार छुटिन्छु। नमस्कार।